नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर यो देश चुनावमय बन्ने भएको छ। अब चुनावमा देश होमिएको छ र स्थानीय तहको निर्वाचन आउन अब 2 महिना पनि बाँकी छैन र चुनावी दौडधुपमा चाहिँ नेताहरू देश दौडामा निक्लेका छन् र नेताहरू गाउँ पस्न थालेका छन्। अब 5 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ र यतिखेर स्थानीय तहको निर्वाचनमा अब जनप्रतिनिधिहरू कसरी चयन गरिन्छ, राजनीतिक दलहरू दाउ पेचमा छन्, गठबन्धनभित्र सत्ता समीकरण गर्ने कुराहरू यतिखेर आएको छ र गठबन्धनलाई नै बचाएर चाहिँ चुनावमा हातेमालो गर्ने कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आज बताइसकेपछि माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी पनि हौसिएका होलान् पक्कै पनि। तर यस्तो परिस्थितिमा कङ्ग्रेसको दोस्रो तहका नेता र सभापति इतर पक्षधर मानिने नेताहरू भने यथास्थितिमा चाहिँ गठबन्धनका नेताहरू या कम्युनिस्टहरू धोकेबाज हुन्छन्, यिनलाई बोक्नु हुँदैन र कङ्ग्रेस भनेको हात्ती हो, हात्तीको काँधमा चाहिँ खास गरी दुई चारवटा चाहिँ भनौँ न अब यो चमेराहरू राखेर चाहिँ हिँड्नु गलत हुन्छ भनेर पनि भनिएका कुराहरू कहीँ बाहिर आए, भाइरल पनि भए यी विषयहरू। र यतिखेर चाहिँ एमाले पनि रणनीतिक रूपमा चाहिँ 7वटै प्रदेशमा प्रशिक्षण कार्यक्रम अभियान चलाइरहेका छन्। कङ्ग्रेसले एक महिने अभियानका निम्ति 77वटा जिल्लामा चाहिँ आफ्ना कार्यकर्ता र नेताहरूलाई खटाइसकेको अवस्था छ। माओवादी केन्द्रले 2 महिने अभियान चलाउने भएको छ। चुनावलाई केन्द्रित गर्दै र चुनावमा पहिलो पार्टी बन्ने होडबाजीमा यतिखेर दलहरू आफ्नै किसिमका रणनीतिक दाउपेचमा छन्। मधेसवादी दलहरू पनि आन्तरिक छलफलमा जुटिरहेका छन्। एकीकृत समाजवादी पार्टी अब कसरी अगाडि बढ्छ, किनभने उसलाई पनि हम्मे हम्मे परेको छ। गठबन्धन बिना यी दलहरूको अस्तित्व के होला त्यो भने हेर्न बाँकी छ। तर यो चुनाव जनताले जित्ने चुनाव हो या नेताहरूले ठग बोल्दै झुटो बोल्दै नेताले जित्ने चुनाव हो त्यो भने हेर्न बाँकी छ। तर आज जसरी भारतका कैयौँ 5वटा प्रदेशमा चाहिँ बीजेपी जितेको छ, त्यसै गरी चाहिँ पन्जाबमा चाहिँ वैकल्पिक शक्ति मानिने आम आदमी पार्टीले जसरी आज त्यहाँ चाहिँ हल्ला बोल गरेको छ, अर्थात् एक किसिमको डङ्का फुकेको छ, यसले लाग्छ कि नेपालमा पनि वैकल्पिक शक्तिहरू कसरी हराए, कहाँ गए, यी वैकल्पिक शक्ति भनिनेहरू किन टुटफुट भए, यी अभ्यासहरू लाग्छ। आजको आजै या आजको भोलि नै यो विषय हुँदैन। 10 वर्ष लाग्यो अरविन्द केजरीवाललाई कि भारतको एउटा प्रान्तबाट अर्को प्रान्तमा चाहिँ क्लिनस्विप गर्न, अर्थात् त्यहाँ आज जसरी हेर्ने हो भने धेरै ठाउँमा चाहिँ मुख्यमन्त्रीहरू पराजित भएको अवस्था देखिन्छ। हेर्नुहोस्, त्यहाँ खास गरी लामो समयदेखि सत्तामा बागडोर सम्हालेको कङ्ग्रेस 30औँ 50औँ वर्षसम्मका हिस्ट्री भएका दलहरू आज पत्ता साफ हुनुपर्ने अवस्थामा आए। युपीमा चाहिँ युपीका मुख्यमन्त्री फेरि एकपटक हुनुभएको छ यतिखेर योगी आदित्यनाथ, र उहाँको पनि यतिखेर बाजी पड्काउनु भएको छ, पुनः दोस्रो कार्यकालका निम्ति मुख्यमन्त्री बन्दै हुनुहुन्छ। त्यसै गरी गोवामा बीजेपीको बन्दैछ। यस्तो यो चुनावी रौनक त जसरी बढेको छ, त्यहाँ चाहिँ मोदीको हाई हाई भएको छ र भारतीय सञ्चार माध्यमहरूले मोदीको जय जयकार गरिरहेको हामी देख्न सक्छौँ। त्यहाँको जनताले पनि अनुमोदन गरेको छ। अब नेपालका जनतालाई कसरी हेर्ने, कार्यकर्तालाई हेर्ने कि जनता भनेका पार्टीका दास हुन् कि साँच्चीकै जनताले जित्लान् कि नेताको चाकडी र नेताहरूले जे जे भन्छन् तिनकै पछि लागेर आउँदो स्थानीय तहको निर्वाचनमा क्यान्डिडेट हेर्ने, एजेन्डा हेर्ने या भनौँ तिनका पछि लागेर मासु भातमा बिक्री हुने, त्यो भने हेर्न बाँकी छ। तर आज यसै विषय सन्दर्भमा चुनावी सरगर्मी बढ्यो, गाउँ नपसेका नेताहरू गाउँ आउँदै हुनुहुन्छ, तपाईँको घर आँगनमा पुग्दै हुनुहुन्छ। 5 वर्षमा तपाईँको मेयरले के गर्यो, गाउँपालिकाको अध्यक्षले के गर्यो या भनौँ वडा अध्यक्षले के गर्यो, अब लेखाजोखा राख्ने समय आयो। काउन्टडाउन सुरु भएको छ। 60बाट 59, 58 हुँदै 57 दिनहरू बाँकी छ। हिसाब किताब बाँकी राख्नुहोस्। अब घरमा आउँदैछ चुनाव, घर घरमा नेताहरू आउँछन्, सोध्नुहोस् कि तपाईँले 5 वर्षमा भ्रष्टाचार गर्नुभयो या गर्नु भएन, तपाईँको गाउँठाउँमा के के विकास भयो, विकासका नाममा कति भ्रष्टाचार गरियो या विकासका नाममा विनाश भयो, यसको लेखाजोखा अब पनि तपाईँहरूले राख्नु भएन भने सोच्नुहोस्, विचार गर्नुहोस् कि तपाईँको पुस्ता त गयो गयो, आउँदो तपाईँको छोरा नातिको पुस्ता पनि लम्पसार हुनेछ, चाकडीमै जानेछ र नेताहरूका झुटा आश्वासनको पछि लागेर ताली पड्काउनुहोस् र भोट पनि दिनुहोस्। यही हो आजको विषय। हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। गाउँ गाउँ नेता आउँदैछन्, चिन्नुहोस् तपाईँको नेता सही कि गलत, एजेन्डा के हुन सक्छ, चुनावी एजेन्डा हेर्ने कि चाहिँ नेताको चाकडीमा चाहिँ अब विश्वास गरेर तिनका पछि लाग्ने। यसै विषय सन्दर्भमा चुनावी सरगर्मी बढ्यो, नेताहरू गाउँ गाउँ पस्न थाले। भागबण्डामा यतिखेर नेताले एकले अर्कालाई गाली गलोच र आरोप प्रत्यारोपमा उत्रिरहँदा निर्वाचन आयोगले मतपत्र चाहिँ अगाडि सारिसकेको छ। हरियो मतपत्रलाई लिएर केपी शर्मा ओलीको कटाक्ष सुरु भएको छ। यिनै विषय सन्दर्भमा स्थानीय तहको निर्वाचनको मिति नजिक्दै गर्दा चुनावको सरगर्मी बढ्यो, नेताहरू गाउँ गाउँ पस्न थाले। अब यसै विषय सन्दर्भमा तपाईँहरूको प्रतिक्रिया लिनेछौँ। त्यो र त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
स्थानीय तहको चुनावलाई लक्षित गर्दै निर्वाचन आयोगले मतपत्रको रङ हरियो बनाउने निर्णय गरेपछि आत्तिएको झैँ देखिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार आपत्ति जनाए। आँखा कमजोर भएकाहरूले रुखै रुख देखोस् भनेर हरियो रङ बनाएको हो, भन्दै प्रश्न गरेका उनले यदि त्यसो हो भने आफूलाई स्वीकार्य नहुने बताए।
निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने? कसैको हरियो देखिने चिन्ह छ कसैको, त्यसकारण राख्ने? के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने?
एमाले अध्यक्ष ओली यतिकैमा रोकिएनन्। बुधबार पनि हरियो रङ र नेपाली कङ्ग्रेसप्रति लक्षित गर्दै भने कङ्ग्रेसले चुनावमा हार्छु भन्ने जानेरै रङ परिवर्तन गरेको हो। प्रमुख प्रतिपक्षबाट यतिसम्मको आरोप खेपिसकेपछि अब सत्ता गठबन्धनको नेतृत्व गरेका कङ्ग्रेसीहरू पनि चुप बस्ने कुरै भएन। विगतमा ओलीका जोकमाथि झोक निकाल्दै चर्चाको भोक बटुल्न सिपालु मानिएका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा प्रतिवादमै उत्रिए। थापाले मङ्गलबारकै एक कार्यक्रममा वैशाख 30 को निर्वाचनमा हार्नलाई तयार भएर बस्न एमालेलाई चेतावनी दिए। शर्माले बुधबार मात्रै ओलीको हरियो रङ लक्षित अभिव्यक्तिलाई लिएर जवाब दिए। उनले भने, विभाजित पार्टी हरियो देख्दा पनि तर्सिन्छ।
तर एउटा चाहिँ उखान चाहिँ चर्चामा छ अहिले नयाँ सुरु भएको। त्यो चाहिँ के भन्दा पहिला चाहिँ साउनमा चाहिँ के भएकोले वर्षैभरि हरियो देख्छ भन्थे अरे, अहिले चाहिँ विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिन्छ भन्ने खालको नयाँ उखान सुरु भएको अवस्था छ। त्यस कारणले गर्दा त्यही उखान बमोजिमको कुरालाई बढावा दिन पनि हाम्रो अभियानले राष्ट्रव्यापी रूपमा चाहिँ कसैले तर्सिनु पर्दैन, हामी स्वस्थ प्रतिस्पर्धामा जाने हो।
लामो रस्साकसी र अन्यलपूर्ण अवस्थालाई चिर्दै स्थानीय तहको निर्वाचन तोकिएकै मिति वैशाख 30 मा हुने भएपछि दलहरूमा यो खाले रस्साकसी चढेको हो। कोही हारको मानसिकताबाट अघि बढेका छन् भने कोही जितको आत्मविश्वास सहित। मुख्य प्रतिस्पर्धी एमाले भए पनि हालै मात्र विभाजित बनेको फाइदा उठाएर काङ्ग्रेस ढुक्क भएर स्थानीय तहको निर्वाचनमा होमिँदैछ। उसले गठबन्धन बीच नै तालमेल नभए पनि तात्विक फरक नपर्ने आँकिरहेको छ। यसैकारण नेताहरू खुलेआम चुनावी तालमेल नहुने भन्दै गठबन्धनकै अन्य दलहरूलाई चिड्याइरहेका छन्। तर यसबाट हेपिएको महसुस गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफैले बोकेर सिंहदरबार छिराएको कङ्ग्रेसले आफैलाई हेप्न थाले सह्य नहुने चेतावनी दिएका छन्।
आजको परिवर्तनको प्रमुख वाहक भनेको पनि माओवादी केन्द्र नै हो। तर हामीले यसबीचमा जति आक्रामक ढङ्गले समाजमा यो चिजलाई स्थापित गर्नुपर्ने हो त्यति गर्न सकिएको छैन। कहिले आफैभित्रको अन्तर्विरोधमा रुमल्लिएर, कहिले विभिन्न खालका गुटबन्दी भित्र चाहिँ हराएर हामीसँग भएको क्षमता र शक्तिलाई समाजमा अरू वर्ग तबकाको हैकमलाई कम पार्ने गरी शक्ति परिचालन हामीले गर्न जति सक्नुपर्ने त्यति सकेका छैनौँ।
चिनिया राजदूत हो याङछीसँग भेटे लगत्तै ललितपुर पुगेर भाषण गरेका प्रचण्ड 360 डिग्री नै परिवर्तन भएर कङ्ग्रेसमाथि आक्रामक बनेका हुन्। मङ्गलबार मात्रै प्रधानमन्त्री देउवाले गठबन्धन र प्रतिपक्षको चित्त दुख्ने गरी नबोल्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। तर दोस्रो तहका नेताहरू भने चुनावमा गठबन्धन नगरी जाने आफ्नो अडानमा अडिग रहँदै नेताहरूमाथि प्रहार गरिरहेका छन्। मूलत एकले अर्कोलाई कमजोर पार्ने र आफ्नो पक्षमा माहौल बनाउन कार्यकर्ता तानातान मात्रै होइन, लोकप्रिय चुनावी एजेन्डा र अभिव्यक्तिमाथि समेत आक्रामक बनिरहेका छन्। प्रतिपक्षलाई एकछिन पाखा लगाएर हेर्ने हो भने मुख्य प्रतिस्पर्धा गठबन्धनभित्रै छ। जे होस्, यसले मतभेदमै रुमल्लिएका दलहरू अब चुनाव केन्द्रित बनेको स्पष्ट सङ्केत गरेको छ।
दर्शकवृन्द, यो रिपोर्ट हेर्नुभयो यहाँहरूले। चुनाव लाग्यो, दलहरू अब आफ्नो असली रूप देखाउँदैछन्। 5 वर्ष म्यान्डेट दियो स्थानीय तहका जनप्रतिनिधि, लगभग लगभग कसले कति बाजी मार्यो, कसले कति पैसा कमायो, कुन नेता या कुन मेयर या कुन अध्यक्षले कति पैसा थुपारे र चुनावमा कति खर्च गर्छन् त्यो भने हेर्न बाँकी छ। तर यो 5 वर्षमा के साँच्चीकै यो देशमा सङ्घीयताको यो अभ्यास भइरहँदा स्थानीय सरकार बन्यो, जुन सरकारलाई हामीले गाउँको सरकार अर्थात् आफ्नो सिंहदरबारको सरकार गाउँमा पुग्दा यो सिंहदरबार आयो भनियो, तर कतिले भने दरबार त आएन तर सिंह चाहिँ आए, कतिले के भने, कतिले भ्रष्टाचार आयो भने, के के भनियो, सबै कुराहरू हामीले हेऱ्यौँ। चुनाव लाग्यो, गाउँमा नेता आउँदैछन् है, मैले आज फेरि भन्दैछु, गाउँमा नेता आउँदैछन् र चुनावी अभियानमा चाहिँ भोट माग्न आइरहँदा तपाईँले अब सोध्नुपर्नेछ एजेन्डा हेर्ने कि झुटको पुलिन्दा बोकेर चाहिँ फेरि एकपटक मत, आफ्नो मत या आफ्नो विवेकलाई खेर फाल्ने, त्यो भने हेर्न बाँकी छ। तर यो विषय जसरी आज बनेको छ, दलहरू अब एकले अर्कोलाई चाहिँ हेरि नसक्ने, या तुच्छ किसिमको चाहिँ गाली ग्लोच एक किसिमको चाहिँ आरोप प्रत्यारोपमा उत्रिनु भएको छ। उहाँहरूले अब यही प्रोपागान्डाबाट जनतालाई भुलभुलैया राख्नुहुनेछ र उहाँहरूले चुनावलाई बाजी मार्नुहुनेछ। फेरि एकपटक तपाईँहरूको आँखामा छारो हाल्न आउँदै हुनुहुन्छ, विचार गर्नुहोला। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
नमस्ते ज्ञानप्रसादजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
अब तपाईँको गाउँघरमा पनि नेताहरू आउँदैछन्, चुनाव लगभग लगभग वैशाख 30 मा हुने भइसकेको छ, 2 महिना बाँकी छ, चुनावी सरगर्मी बढ्यो, नेताहरू गाउँमा आउँदैछन्। तपाईँ के सोध्नु हुनेवाला छ या यो 5 वर्षमा स्थानीय सरकारको कामले गर्दा या उहाँहरूको कामलाई कसरी लिनु भएको छ तपाईँले?
अब यस विषयमा त कुरा गर्दा नेताहरू त यो चुनाव र कुर्सीका लागि एमसीसी देशघाती एमसीसीलाई पास गरे। अब यो अब नेपाली जनताले सोच्ने विषय छ। हाम्रो देशको कोशी सम्झौता, भारतसितको गण्डकी सम्झौता, महाकाली सम्झौता, त्यसपछि गएर अहिले आएर यो एमसीसी सम्झौता र यस्ता राष्ट्रघाती सम्झौता, सन्धि सम्झौताहरू र राष्ट्रघाती क्रियाकलापहरू र सत्तामुखी राजनीतिक पार्टीहरू को अब अहिले नेपाली जनताले अहिले नबुझेको बुझ्ने कहिले पनि बुझ्दैनन्। किनभने हामी अब नेता, हामी नेपाली हौँ अथवा कुनै पार्टीका विशेषका व्यक्तिहरू हौँ, हामी नेपाली हौँ कि पार्टीका कार्यकर्ता या पार्टी समर्थक हौँ भनेर नै नेपाली जनताले निर्णय गर्ने बेला आएको छ।
अब जनताले निर्णय गर्ने बेला आएको छ, सही भन्नुभयो। तपाईँको घर आँगनमा चाहिँ नेताहरू आउँदैछन्, सोध्नु पर्ने बेला छ, तर के साँच्चीकै हामी विवेक प्रयोग गर्न सक्छौँ, हामी प्रश्न गर्न सक्ने, हामी एजेन्डा बुझ्न सक्ने र चाहिँ सही र गलत छुट्याउन सक्ने हामी जनतामा त्यो विवेक छ र तपाईँले देख्नुहुन्छ?
अब आम नेपाली जनताले हामी नेपाली हौँ अथवा कुनै पार्टीका विशेष कार्यकर्ता, नेता, कार्यकर्ता या समर्थक हौँ, यस विषय आफूलाई यसमा अत्यन्त रूपले सोच्ने समय आएको छ। हामी नेपाली हौँ या कुनै काङ्ग्रेस, एमाले, माओवादी हौँ, पहिले यस कुरामा नेपाली जनताले बुद्धि पुर्याउनु पर्नेछ। र कुनै पनि पार्टी भोट माग्न हामी आम नेपाली जनताका सामु आउँदा त्यस पार्टीले देशका लागि के गर्यो, नेपाली जनताका लागि के गर्यो र आउने भविष्यमा त्यसका नीतिहरू कस्ता छन्, यो देशलाई कसरी लाँदैछ, यो देशलाई के बनाउने हो, त्यसमा भिजन कुन पार्टीसँग के छ। अब एउटा सत्ताका लागि, एउटा कुर्सीका लागि देशसित गद्दारी गरेर एमसीसी 12 बुँदेको नाम दिएर जनतालाई झुक्काउने पार्टीहरू आज हामी सामु भोट माग्न आउँदा आम नेपाली जनताले कुन आधारले तिनीहरूलाई जवाब दिने पर्ने हो भन्ने कुरा आम नेपाली जनताले जबसम्म बुझ्दैन, जबसम्म आम नेपाली हामी नेपालमा बस्ने नेपाली हुनपर्छ, कुनै पार्टी विशेषका भएर बस्यौँ भने हामी कहिले पनि हाम्रो देशमा को समृद्धि हुने छैन, हाम्रो देश कहिले पनि अगाडि जाने छैन।
म चाहन्छु नेताभन्दा जनताले जित्नुपर्छ, जनता जनार्दन हो भनिन्छ, तर यो भाषणमा सीमित छ। म धन्यवाद दिन चाहन्छु ज्ञानप्रसादजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको विचार प्रतिक्रियाका निम्ति। Thank you so much. Gyanprasad Bhusalji हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लियौँ। तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। विशेष गरी स्थानीय तहको निर्वाचन नजिकियो, चुनावी माहौल अब तात्न थाल्यो र सरगर्मी बढ्यो, नेताहरू गाउँ गाउँ पस्न थाले र अब काठमाडौँमा नेताहरू भेटिनुहुन्न, उहाँहरू अब जिल्ला दौडामा हुनुहुन्छ। कङ्ग्रेसले 77 जिल्लामा नेता खटाइसकेको छ। माओवादीले 2 महिने अभियान सुरु गर्ने बताएको छ। एमसिसीलाई चिर्नुपर्ने, एमसिसीलाई 12 बुँदे संशोधन जसरी गरियो यो विषयमा चाहिँ आफ्नो पार्टीलाई क्लियर गर्दै लोकप्रिय नेताहरूलाई चाहिँ टिकट दिने कुरा गरिएको छ। एकीकृत समाजवादी पार्टीले पनि त्यस्तै प्रोपागान्डा गर्दैछ। यी सबै दलहरूले एक किसिमको चाहिँ पुलिन्दाहरू तपाईँका अगाडि राख्नेछन्। त्यो पुलिन्दामा तपाईँ भुलभुलैयामा राख्ने कि आफ्नो विवेक प्रयोग गर्ने, त्यो भने तपाईँहरूको हातमा छ। 5 वर्षमा के भयो त्यसको मूल्याङ्कन पनि गर्नुहोस्। स्थानीय तहको निर्वाचन लगभग लगभग अब हुने भएको छ। अब मतपत्र छपाईको काम पनि लगभग लगभग अन्तिम चरणमा छ। मतपत्र हरियो मतपत्र आउँदा केपी शर्मा ओलीलाई पनि तनाव भयो, खास गरी नेकपा एमाले यसको विरोध गर्यो र यस्तो परिस्थितिमा अब चुनाव आयो, चुनावमा नेताहरू गाउँ गाउँ आउन थाले। अब एजेन्डा हेर्ने या तिनको पछलग्गु भएर जाने? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार हजुर, बीपी ढकाल वनस्थली ढुङ्गा।
ल ढकाल सर, अब चुनावी माहौल सरगर्मी बढ्यो, नेताहरू गाउँ गाउँ छिर्न थाले। यो 5 वर्ष कार्यकाल लगभग लगभग स्थानीय तहको जनप्रतिनिधिको सकिन आँटेको छ, 2 महिना बाँकी छ, सबै दलहरू यतिखेर चुनावमा होमिएका छन्। यो चुनावलाई तपाईँले कसरी लिइरहनु भएको छ, के गर्नु पर्ला, जनताले कस्तो विवेक प्रयोग गर्नु पर्ला, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अब जनताले स्याल हुइयाको भरमा दौडिनु भएन। जस्तो तपाईँकै टेलिभिजनमा अस्ति न बजाउनु भएको थियो नि, एकजना बलात्कारीलाई उ गर्नु पर्यो भनेर नारा जुलुस गरिरहेको थियो कि कानुनलाई उ गर्न। हामी जनता त्यस्तो विवेकबाट टाढा आउनु पर्यो क्या, कानुनलाई विश्वास गर्नु पर्यो। हामीले कामलाई प्राथमिकता दिनु पर्यो। काम कतिको भएको छ, भ्रष्टाचार कतिको भयो। एउटा कुरो नि, तपाईँ अहिले कार्यक्रम यो चलाइरहनु भएको छ नि, तपाईँ घरमा चुप लाएर सुतेर बस्नु भएको भए तपाईँलाई कसैले पनि समर्थन पनि गर्दैन थिए, विरोध पनि गर्दैन थिए कि होइन।
हो हो।
अब तपाईँ यहाँ कार्यक्रम चलाइराख्नु भएको छ, कतिले भन्लान् कस्तो खालको कार्यक्रम राखे, यस्तो नि विषय राख्ने भनेर कतिलाई चित्त नबुझ्या होला, कतिलाई वाह यस्तो विषय राखेर प्रत्येक कुरामा तपाईँले चिरफार गरिरहनु भएको छ, कतिलाई जहाँ काम हुन्छ नि त्यहाँ विरोध पनि हुन्छ कि
होइन, त्यहाँ समर्थन विरोध स्वाभाविक हो। ढकालजी मलाई भन्नुहोस् त, भारतमा हामीले हेऱ्यौँ विकल्पको राजनीति छ, विश्वमा कैयौँ देशहरूमा हामी विकल्प देखिरहेका हुन्छौँ, तर नेपालमा परम्परागत या यो अहिलेकै दलहरूको विकल्प पाइएन कि जनताले विकल्प नचाहेको हो कि के हो, खास के भन्नुहुन्छ तपाईँ?
होइन। होइन होइन, भारतमा पनि तपाईँले विकल्प बीजेपी, काङ्ग्रेसको विकल्प बीजेपी दिएका हुन् है, मोदी दिएका हुन्। बीजेपी पहिला पनि थियो है, पहिला नि अटल बिहारी वाजपेयीले नि चला हो होइन, उहाँहरूले उ गरे हो। त्यसले काङ्ग्रेसको विकल्प अहिले काङ्ग्रेस अहिलेको चुनाव हेर्नुहोस् त, आज काङ्ग्रेसको पत्ता साफ गरे भएको छ, दिन प्रतिदिन पत्ता साफ भइराखेको छ।
हो
त्यसले गर्दाखेरि राष्ट्रवादी छवि बनाएर जसले विकासको योजनाहरूमा अगाडि बढ्छ त्यसलाई जनताले अवश्य मूल्याङ्कन गर्छन् होइन। त्यो तरिकाले हामीले जानु पर्यो। एउटा जस्तो बुवाले घरलाई सम्हालिराखेका हुन्छन्, अब नेताले बाउको भूमिकामा देश सम्हाल्नु पर्यो, आफ्नो जनतालाई सम्हाल्नु पर्यो।
हो।
त्यो जसले सम्हाल्न सक्छ त्यसलाई अब नेपाली जनताले भोट दिन्छन् कि। त्यो लहलैमा तपाईँको
होइन, हाम्रो त कस्तो जनता भयो भने जता भिड देख्यो जसले भन्यो त्यही सुन्छौँ हामी। यो झुटका पुलिन्दाको पछि लाग्दा लाग्दै हाम्रो यत्रो समय व्यतीत भयो, हामी कहिले चाहिँ विवेक प्रयोग गर्ने भन्ने प्रश्न हो। अब एजेन्डा हेर्छौँ हामी, हेर्नु काठमाडौँमै गत मेयर अहिलेको मेयरले मोनोरेल मेट्रो रेलका कुरा गर्नुभएको थियो, न रेल आयो न मेल आयो, यहाँ त केही पनि आएन। हेर्नु
अनि त्यो आउँछ नि त, तपाईँको तुरुन्तै त हुँदैन। तपाईँ कृष्णप्रसाद भट्टराईले 56 सालमा मेलन्ची आउँछ मेलन्ची आउँछ भन्दाखेरि सबैले पागल बुढो भनेको थियो कि त्यतिखेर होइन।
मेलम्ची आउँछ भन्नुभएको थियो, 30 वर्ष लाग्यो हेर्नुहोस् आउन,
त्यत्रो समयमा आउनु त आयो त मेलन्ची होइन, पानी आयो त, त्यसले घाँटी भिजाइयो।
तर काठमाडौँको मान्छेले पाएको पाएन नि, तपाईँले देखिरहनु भएको छ। होइन, अब कुरो के हो भने झुट कति बोल्ने, कतिसम्म चाहिँ जनताले विवेक प्रयोग गर्ने भन्ने मात्रै हो क्या ढकालजी।
त्यसले गर्दाखेरि
अब
एकदम एकदम जनताले अब के गर्नु पर्यो। अब तपाईँले अघि सुरुमा सोध्नु भएको थियो नि जनताले के गर्ने भन्नुभएको थियो है।
हो हो
जनताले के गर्नु पर्यो भने अघिल्लो 5 वर्षको त्यो घोषणापत्र सबैले अगाडि राख्नु पर्यो। मैले अस्तिको कार्यक्रममा नि तपाईँलाई भनेको थिएँ, टोलमा एउटा भेला जनताको भेला गर्नु पर्यो।
हो
तपाईँहरू जस्ता पत्रकारलाई एकदम निष्पक्ष पत्रकार, त्यो पनि कुनै पार्टीका ट्याग नलागेका निष्पक्ष पत्रकारितालाई ल्याएर जनताले चाहिँ नेता बोलाउनु पर्यो।
हो।
सधैँ नेताले आमसभा गरेर जनता बोलाउँछन्, अब जनताले चाहिँ नेता बोलाएर प्रत्येक नेतालाई तिमीहरूले यो काम गर्छु भनेको थियो, हामीलाई यो र त्यो बहाना चाहिएन, यो पार्टीले त्यो पार्टीलाई आरोप लगाउनु नि परेन, हामी त्यो सुन्दैनौँ। तिमीहरू सबैले घोषणापत्र हेर, सबैले यही टोल विकास गर्छु, देश विकास गर्छु, गाविस विकास गर्छु, तपाईँको नगरपालिका विकास गर्छु, महानगरपालिका विकास गर्छु भनेको थियो। के के गर्यो यो घोषणापत्रमा भएको त्यो पहिला प्रस्ट्याउ, अनि बल्ल हामी भोट दिन्छौँ भन्ने हिम्मत अब जनताले गर्न सक्नुपर्छ। अब चुनावमा फेरि त्यो चुप लाएर भोट दिएर अनि 5 वर्ष कराएर गाली गरेर बसिरहने परम्परा चाहिँ अन्त हुनुपर्छ भन्दै बिदा भएर।
हस्, thank you so much, धन्यवाद धन्यवाद ढकालजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो त एउटा परम्परा छ, हेर्नुहोस्, मेरो बाजे कङ्ग्रेस, मेरो बाजे एमाले, मेरो बाउ कङ्ग्रेस, म पनि कङ्ग्रेस, यस्तो यो एउटा परम्परा यहाँ छ। हेर्नुहोस्, यो भने एउटा सिम्बोलिक रूपमा हाम्रो समाजको ट्रेन्ड मैले भन्दैछु। मेरो फलानु मान्छे चाहिँ फलानु मान्छेले जागिर लगाइदिएको थियो, म त त्यसैमा भोट हाल्ने हो। व्यक्तिका कैयौँ गुणहरू हुन सक्छन्, हेर्नुहोस्, यसले पनि प्रभाव पार्छ। अहिले युक्रेनकै हेर्नुहोस्, त्यहाँको एउटा पपुलर लिडर जो बन्नुभयो कमेडियन हो उहाँ, सामान्य एक किसिमको टेलिभिजनको रियालिटी सोमा चाहिँ कमेडियन गर्ने पात्र आज देशको राष्ट्रपति हुनुभयो। तर जनताको माइन्ड सेट कतिखेर चाहिँ यो एक किसिमको ट्रेन्ड पनि भइदिन्छ, कहिलेकाहीँ चाहिँ एक किसिमको माहौल पनि बनिदिन्छ र एक किसिमको चाहिँ यो भनौँ न माहौल कस्तो बन्छ, कस्तो चाहिँ सिचुएसन आउँछ त्यसमा डिपेन्ड पनि हुन्छ। तर अब हामीले विवेक प्रयोग गर्नुपर्ने बेला चाहिँ आयो है। अब 5 वर्ष बित्यो, 5 वर्ष हामीले हेऱ्यौँ, सङ्घीयताको यो नयाँ एक्सर्साइजको पहिलो चरण हामीले हेरेर अब सिकौँ, बुझौँ कि कसले कति काम गर्यो, के बोलेका थिए, के पुर्याए के पुर्याएनन्, यी सबै कुरा बुझौँ। कैयौँ स्थानीय तहले लाल पूर्जा दिन्छौँ, घर जग्गा दिन्छौँ, कैयौँले उठीबास लगाए, कैयौँ अहिले डुबानमा परे, कैयौँका समस्या रह्यो नि त। ती समस्या सम्बोधन भए भलै यो कोभिडको कारणले उहाँहरूले काम गर्न पाउनु भएन होला, किनभने यो अहिले पेन्डामिकले केही गाह्रो भयो होला, तर के तुलनात्मक रूपमा उहाँहरूले जुन खर्च गर्नुभयो अहिले हेर्नुहोस् कति धेरै बेरुजु बढ्यो भन्ने कुरा खर्च मात्रै भयो क्या, रिजल्ट आएन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर?
नमस्कार, म बागलुङदेखि, बागलुङ बुर्तिवाङ बुर्तिवाङ हरिचन्द्र केसी।
केसी सर भन्नुभयो तपाईँले?
हजुर, बागलुङको भिङकेसीबाट।
ल, यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँले आफ्नो प्रतिक्रिया राख्नु सर। अब स्थानीय तहको निर्वाचनको मिति नजिक्दै गर्दा नेताहरू गाउँ गाउँ छिर्न थाले, अब जनताले के गर्ने अब?
धेरैचोटि फोनमा तपाईँसँग कन्ट्याक्ट भइरहेको छ, फोन गरिरहेको छु मैले।
हजुर हजुर भन्नुहोस्।
अब नेपाली जनताले यस्तो गर्नुपर्छ सर, के गर्नुपर्छ नि, यहाँ पहिला कम्युनिस्टहरूलाई दुई तिहाईको मत धन दिए, उनीहरूले देश चलाउन सकेनन्, 2-2.5 वर्षमा भत्तभुङ्ग पारे।
हो।
अब त्यहाँ कसैको अवसर भएन, आफै आफै कम्युनिस्टहरूले लडेर 5 वर्ष चलाउन सकेनन् होइन। त्यस कारण अब यो तिनवटै चुनावमा स्थानीयमा पनि के अरे प्रदेशमा पनि तपाईँको सङ्घमा पनि नेपाली काङ्ग्रेसलाई दुई तिहाईको मत दिएर 5 वर्षलाई सरकार ढुक्क साथ दिनुपर्छ। अब नेपाली काङ्ग्रेसलाई हेर्नुपर्छ, किनभने नेपाली काङ्ग्रेस भने यस्तो पार्टी हो कि जब जब देशमा सङ्कट आइपर्छ तब तब नेपाली काङ्ग्रेस एक ठाउँमा अडिग भएर उभिएर त्यो चाहिँ देशको लागि निकास दिने पार्टी हो, पुरानो पार्टी हो, बीपी कोइरालाले बनाएको पार्टी हो, यसमा चाहिँ कोही शङ्कै छैन। यो नेपाली कम्युनिस्टहरूको नाम भनेर के अरे भनेर सकिनँ, हजारौँ कम्युनिस्ट छन्, हजारौँ कुरा गर्छन्।
होइन, यो त सबै एउटै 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 देखिन्छ नि, यिनको अनुहार फरक देखे पनि यिनको मिसन एउटै देखिन्छ।
अब अहिले धारा धेरै कुराहरूको संशोधन गरे होइन, त्यसमा अब खालि समस्या के हो भन्ने घटना नेपालमा अङ्ग्रेजी सेना आउने पनि होइन,
हेर्नुहोस्, अब यो 5 वर्षमा चाहिँ जुन परिस्थिति आयो, यो 5 वर्षमा जुन परिस्थिति देखियो, यसबाट तपाईँ सेटिस्फाई हुनुहुन्छ अर्थात् सन्तुष्ट हुनुहुन्छ? स्थानीय तहको सरकार या स्थानीय जनप्रतिनिधिले काम गरे गरेनन्, अब के गर्ने त तपाईँहरूले?
होइन, छैन सर, छैन। के अरे यो 5 वर्षमा काम गऱ्यो भन्ने छैन। किन भन्दा जुन सरकार चाहिँ स्थायी हुन्छ त्यो सरकारले मात्रै काम गर्न सक्छ। यो 4 महिना 6 महिना 9 महिना सरकारले केही पनि गर्न सक्दैन, देशको निकासी पनि सक्दैन। जसरी पनि 5 वर्ष ढुक्क चलाउने सरकार आउनुपर्छ। त्यो सरकार आउनु नेपाली काङ्ग्रेसमा अरू देशलाई हाँक्नै सक्दैन, क्षमतै छैन।
हस्,
तपाईँले देखिसक्नुभयो अब केपी ओलीको सरकारलाई दुईटाको बहुमत दिएर सरकार चलाउन आफै सकेनन्, आफ्नै कमजोरी हो त्यो।
अनि यहाँ त चुनाव जित्ने मात्रै न छ, देश बनाउने यहाँ देख्नुभयो र सत्तामा पुग्ने भर्याङ चढ्ने मात्रै छ।
आफ्नो पार्टीभित्र आफ्नो पार्टीलाई मिलाउन नसक्ने नै कमजोरी हो। तिनले कमजोरीले गर्दाखेरि
खास गरी यो भन्ने हो भने खास गरी अब चुनाव जित्नका निम्ति चुनाव मात्रै हुने होइन क्या, जनताले केही रिजल्ट पाउनु पर्यो, रिजल्ट आउनु पर्यो। महँगी बढेको छ, यो सवाल उठाउनुहोस्, खै उहाँहरूले महँगी नियन्त्रण गर्न सकेको? आज बजारमा चाहिँ एउटा चाहिँ उपभोग्य सामानको मूल्य आकाशिएको छ, प्रत्येक सामानमा 20 देखि 30% हाराहारीमा चाहिँ बढिरहेको देखिन्छ।
यो।
हेर्नुहोस् होइन, यो विषय यहाँलाई थाहा छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर यहाँलाई, thank you so much. अब हामी अर्को प्रतिक्रिया लिन्छौँ, अर्को व्यक्तिको प्रतिक्रिया लिन्छौँ। उहाँसँग हामीले बागलुङको एकजना व्यक्ति हुनुहुन्थ्यो केसीजी, उहाँको प्रतिक्रिया लियौँ। हामी सर्वसाधारणका प्रतिक्रिया, विशेष गरी यो जनताको प्रोग्राम भएको कारणले गर्दा यो पब्लिक रिलेटेड प्रोग्राम, खास गरी यो हामी तपाईँहरूका हाम्रो दर्शकहरू, हाम्रो आम सर्वसाधारणको चाहिँ प्रतिक्रिया लिन्छौँ। जनचासोको सवालमा, देशको करेन्ट राजनीति विषय, विकसित घटनाक्रमको बारेमा आम जनताका पनि विचार राख्दा यसले एउटा भनौँ न सचेत नागरिकले आफ्नो विचार राख्न पाउनुहोस् भन्ने हाम्रो उद्देश्य हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
नमस्ते,
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म कैलाली धनगढीबाट केपी चौधरी बोलेँ। हजुर,
ल केपीजी, यहाँलाई स्वागत छ। अब कुरा गरौँ स्थानीय तहको चुनावको मिति नजिकिँदै गर्दा नेताहरू गाउँ गाउँ पस्न थाले, 5 वर्ष बितेछ हेर्दा हेर्दै। सङ्घीयताको पहिलो चरणको चाहिँ हामीले हेऱ्यौँ, यो काम गराइबाट तपाईँ कति सेटिस्फाई हुनुभयो, कति सन्तुष्ट हुनुभयो? अबका दिनमा चाहिँ जनताले गर्ने चाहिँ के, कसरी चाहिँ आफ्नो विवेक प्रयोग गर्ने?
मैले दुई चारवटा शब्द मात्रै राख्छु, धेरै राख्दिनँ, अरूलाई पनि पालो दिनुपर्छ होला। अब मैले हजुरलाई चाहिँ अनुरोध के गरेँ भने, पहिलो कुरो त अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजी हरियो रङको विषयमा प्रसङ्ग उठाउनु भएछ होइन र?
हो हो हो।
अब यो हरियो निर्वाचन आयोगले किन बनाए यसको जवाब चाहिन्छ, होइन भने यसमा चाहिँ हाम्रो आपत्ति छ भन्ने खालको उहाँको कुरो आएको छ। अब मलाई लाग्छ एउटा के हुन्छ भन्नुहुन्छ भनेपछि यो नेकपा एमालेको केपी शर्मा ओलीकै कारण यो मुलुक डुबान क्षेत्रमा पर्ने सम्भावना बढीभन्दा बढी भइसकेको छ। उहाँको जुन हट छ, जुन उहाँको त्यो बोली छ, के अरे सूर्य थापाको अनि के अरे त्यो विष्णु रिमालको लगायतका यी मान्छेहरूको बोलीहरू जुन छ, यी बोलीले गर्दा उहाँहरूले के बुझेछ भने यो देश हाम्रो वीरता हो भन्ने उहाँहरूको बुझाइ हो। तर त्यो वीरता हो भनेर कल्पना नगरे हुन्छ, एउटा कुरो। दोस्रो कुरो, नेपाली काङ्ग्रेसको साथीहरू पनि हिजो आज फुर्ती लगाइराख्नु भएछ। हामीहरू प्रधानमन्त्री छ, यो एकीकृत समाजवादीका अथवा माओवादीका, मैले जे जे भन्छु त्यो त्यो गर, लुरु लुरु गर, होइन भनेपछि तिमीहरू जाऊ जाऊ हट, म केपी ओलीलाई बोलाउँछु। नेपाली काङ्ग्रेसका साथीहरू शीर्षक नेताहरूले पनि के कान खोलेर के सुन्नु पर्यो भने र आँखा खोलेर हेर्नु पर्यो, सरकार कसले बनाइदिएको हो, कसको दया मायाले बनेको हो, त्यो 23वटा सिटले बनेको हो त्यो सरकार, फुर्ती लगाउने थियो।
यो फुर्ती नलगाए हुन्छ। दोस्रो कुरो, तेस्रो कुरो के भनेपछि यी नेकपा एमालेकै कारण, अब काङ्ग्रेसलाई मैले के भन्दिनँ, यो नेकपा एमालेको कारण आज यो नेपाली काङ्ग्रेसले बढी बोल्दैछ। होइन भने भारतमा तपाईँको जुन गति भएको छ नि काङ्ग्रेसको, IT काङ्ग्रेसको, त्यो गति तपाईँको यो नेपालमा हुने थियो। सायद बेला
तर के गर्नु अब कम्युनिस्टहरू आफै झगडा गरे, अब कुकुर बिरालो जस्तो, अब कसलाई दोष दिनु त?
यो कम्युनिस्टको नाममा बेकुफ भएकै कारणले काङ्ग्रेस त्यसको फाइदा उठाइरहेछ। अब अर्को विकासको कुरो भन्दैछु।
हो
अब विकासको कुरो गर्ने हो भने एक मानव सरकार चाहियो भनेर पनि एकजना साथीहरूले बोलिराख्नु भएको थियो, नेपाली काङ्ग्रेसको नेतृत्वमा एक मानव सरकार।
हो।
2007 सालदेखि 60 वर्षसम्म उहाँले सरकार चलाउनु भयो। यो के तपाईँको के भन्छ, यो के अरे कम्युनिस्टले भत्काइदिएको हो सरकार? यो कोशी कसले बेचेको हो? माओवादीले बेचेको हो? त्यही एमाले बेचेको होइन, त्यही काङ्ग्रेसले बेचेको होइन? सुस्ता कसले बेचेको हो? यिनले बेचेको होइन? गण्डकी कसले बेचेको हो? एमाले र काङ्ग्रेसले बेचेको होइन? महाकाली कसले बेचेको हो? माओवादीले बेचेको हो? होइन नि त। माओवादी हिजो आएको हो, हिजो आएको हो पार्टीमा। त्यसले गर्दा यो दोहोरी साथ खेल्नुभन्दा पनि उहाँहरूसँगको भिजन जुन छ त्यो भिजन क्लियर नभएकै कारणले नेपालले पनि र नेपाली जनताले पनि दुःख पाएको छ। अब यसमा एउटा कुरो के छ भन्नुहुन्छ भने नेपाली जनताले सचेत नागरिक हो भने, वास्तविक यो देशको नागरिक हो भने र यो देशप्रति माया छ भने यी पार्टीहरूलाई भोज भत्यारमा, मासुको चोक्टामा, रिचार्जमा अनि यो दारूको बोतलमा बिक्नुभन्दा पनि यिनलाई जस्तो तपाईँको 2-4 हजार रुपियाँ दिँदा लाख लाख 2 लाख रुपियाँ दिने बेलामा हजुरको यो के अरे लाहाथाप गराउँछ नि, यो भोट माग्ने व्यक्तिहरूलाई लाहाथाप यो दया माया पहाडी कागजमा गराउनु पर्छ।
होइन, गाउँ गाउँमा नेता आउँदैछन्, तपाईँहरूले विवेक प्रयोग गर्नुपर्छ। हाम्रो चाहना मात्र के हो भने सचेत नागरिकले चाहिँ आफ्नो विवेक जुन मताधिकार छ त्यसको सही सदुपयोग हुनुपर्छ। छोटोमा है, छोटोमा छोटोमा
नवराजी, मैले अब सकिहालेँ। मैले एउटा कुरो मात्रै राखेँ, एउटा कुरो मात्रै हजुरसँग मैले के राखेँ भने अहिले तपाईँको महँगाई हेर्नुहोस्, महँगाईको विषयमा यी तपाईँको चुनाव हामीले जित्नुपर्छ भनेर तपाईँको ठोकुवा गर्दै हिँड्ने।
हो।
महँगाईले हेर्नुहोस् ढाड सकेको छ, तेल किनेर खाने वातावरण छैन, पेट्रोल किनेर मोटरसाइकलमा हिँड्ने वातावरण छैन, नुनको महँगाई बढेको छ, तरकारीको महँगाई बढेको छ, चामलको महँगाई बढेको छ, ग्यासको महँगाई बढेको छ। बोल्नु पर्दैनन् यिनले, तपाईँको के अरे न्यूनीकरण गर्नु पर्दैनन् यिनलाई अलिकति।
अब जनताले बुझ्नुपर्छ। म केपीजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताले बुझ्नुपर्छ दैनिकीसँग जोडिएका विषय, आफ्नो दिनानुदिनसँग जोडिएका उपभोग्य सामानको मूल्य आकाशिएको छ। हेर्नुहोस्, यो विषयहरूमा हामीले चाहिँ जनसरोकारका विषय, हाम्रा दैनिकीसँग जोडिएका विषयमा आवाज उठाउनु, सोध्नुहोस् यो विषयमा तपाईँ किन बोल्नु भएन, कति तपाईँले तलब खानुहुन्छ, त्यो तलब मात्रै 6 महिना वर्ष दिनको यो देशभरिका स्थानीय तहका जनप्रतिनिधि या सांसद मन्त्रीहरूले तलब मात्रै नखाने हो, उहाँहरूले राष्ट्रका नाममा चाहिँ सहयोग गर्ने हो भने यो देशमा महँगी 50% भन्दा बढी, अझ लब भन्ने हो भने त 90% सल्भ हुनसक्छ। यो विषयमा उहाँहरूलाई मतलबै छैन। अझ उहाँहरूलाई तलब पुग्दैन, बरु उहाँहरूले भत्ता, सञ्चार सुविधा, तेल सुविधा, आवास सुविधा, विभिन्न किसिमका सुविधाहरू लिएर देशलाई एउटा भनौँ न ऋणको थोप्रोमा हालिदिनु भयो र आज महँगीले आकाश छोएको छ। कुनै नेताले सुन्नुभयो तपाईँले म यो 6 महिनाको तलब लिँदिनँ र म यो देशका निम्ति कन्ट्रिब्युसन गर्छु? कुनै नेताले बोले सुन्नुभयो? होइन। बरु लिने, गाडी महँगो किन्ने, अझ चाहिँ लुट्ने, यो लुटुवा जस्तो चाहिँ देखियो। यो शब्द प्रयोग गरिरहँदा म क्षमा चाहौँला, नेसनल टेलिभिजनबाट यो शब्द प्रयोग नगर्नु पर्यो, तर देखिन्छ त्यस्तै कि भ्रम लुट मचेको छ। कुनै नेताले बोलाएर सुन्नुभएको छ तपाईँले? कुनै मेयरले भनेर सुन्नुभएको छ कि म चाहिँ यो पैसा लिँदिनँ, म राष्ट्रलाई सहयोग गर्छु भने? पोलिटिक्स भने एउटा यो बिजनेस होइन, यो एज अ चाहिँ यसलाई चाहिँ हामी सर्भिसको रूपमा हेर्नु पर्थ्यो, तर यहाँ त ठिक्क उल्टा भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते।
कहाँबाट को बोल्नुभयो हजुर?
ए म यता काठमाडौँ बालाजुबाट,
हजुर हजुर, यहाँको शुभ नाम भनिदिनु न।
मेरो सुरेश कुमार राई।
ल राई सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब देशमा महँगी, भ्रष्टाचार बढेको बढै छ, चुनाव फेरि आयो, फेरि अर्बौँ रुपियाँ खर्च हुने भयो, देशका अब कुना कन्द्रमा गाउँ बस्तीमा चाहिँ नेताहरू पुग्न थाले, अब जनताले के गर्ने ल मलाई भन्नुहोस्।
अब जनताले गर्नुपर्ने काम त अब धेरै छ सर, होइन?
हजुर।
अब यो धेरै हाम्रो देशमा चाहिँ मैले बुझेको चाहिँ धेरै पार्टीहरू भए, अनि धेरै पार्टीहरूको पनि भिन्न भिन्न मतहरू भए, विचार धेरै भए।
आहा,
त्यो कारणले गर्दाखेरि आज देशले कहिले पनि माथि उठ्ने कोसिस गर्न सकेन। त्यो भएर हाम्रो यो धेरै पार्टी भएको कारणले गर्दाखेरि अब हामी जनताले पनि अब सही रूपमा सही नेताहरू छानेर चाहिँ हामी सही प्रतिनिधिहरू माथि पुर्याएर चाहिँ अब विकास नेताहरूलाई, यो विनाशे नेताहरूलाई भन्दा पनि विकास नेताहरूलाई चाहिँ हामीले अगाडि बढाउँछ भन्ने चाहिँ मेरो मान्यता छ सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा अन्तिम कल हामी लिन्छौँ आजलाई। खास गरी यो बेला अब ठुलो र सानो हेर्ने होइन, सही र गलत हेर्नुपर्छ भन्छु है म। आफ्नो हेर्ने होइन, राम्रो हेर्नुहोस्, हाम्रोलाई होइन। अब राम्रोलाई हेर्नुभयो भने अवश्य आज होइन भोलि कामको रिजल्ट आउँछ। तर फलानो मान्छे अलिकति चाहिँ हामीप्रति झुकाव भएको मान्छे, यो मान्छे जिताउनुपर्छ जसको सोच छ, सोच्नुहोस्, गैल भैल पानीमै भन्छ नि, हो त्यस्तै हो यो पनि। फेरि कोही हुनुहुन्छ हाम्रो लाइनमा आजको लागि अन्तिम कलर, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
ए हजुर नमस्कार।
ल, गाउँ बस्तीमा चुनावको रौनकता छायो, नेताहरू अब काठमाडौँ छोडेर गाउँ गाउँ पस्न थाले, चुनावी अभियान सुरु भयो, दौडधुप सुरु भएको छ। कसले बाजी मार्ने, कसले चुनाव जित्ने, कसले टिकट लिने, यो दौडधुपमा छ। जनताले अब गर्ने चाहिँ के, ल मलाई भन्नुहोस्।
आज नि हजुर, आज त मेरो टिभी नै गडबड भइहाल्यो, मैले त टिभी नै हेर्नु पाएको छुइनँ।
हजुर,
मैले त त्यत्तिकै तपाईँको अनुमानितमा फोन लगाएको छु मैले आज।
ल ल, धन्यवाद छ यहाँलाई। ल भन्नुहोस्।
यो के चुनावीको कुरो हजुर?
हो हो हो, चुनाव आयो, नेताहरू गाउँ गाउँ आउन थाले, 5 वर्ष बितेछ हेर्दा हेर्दै तपाईँ कति सेटिस्फाई हुनुभयो अथवा कति सन्तुष्ट हुनुभयो? अब जनताले गर्ने के? उहाँहरूका झुटका पुलिन्दा छन्, चुनावी बाचा आउँछन् तर पुरा हुँदैनन्, नारामा सीमित रहन्छन्। जनता अब नोट र भनौँ न भात मासुको पछि लाग्ने कि विवेक प्रयोग गर्ने? अब ठुलो होइन सानो होइन, राम्रो हेर्ने कि हाम्रो हेर्ने कि, यी यावत विषयमा तपाईँको धारणा जान्न चाहेको मैले।
अब मेरो धारणा कस्तो छ भन्नुहुन्छ भने नि, अब एक दुईवटा जुन पार्टी छ नि हजुर, त्यो पार्टीलाई चुनाव लागेको छ, नलाग्ने कुरो छैन।
हजुर।
तर कुनै एक दुईवटा पार्टीलाई चाहिँ चुनाव के हुने हो ढोकढोकी परिसक्यो मनमा, के हुने हो होइन भनेर एकदमै तपाईँको राति निन्द्रा पनि नहुने, के नहुने के हुने नहुने व्यथाले भेटेको छ होइन।
आहा,
अब यो चुनाव स्थानीय तहको चुनावमा के छ भन्नुहुन्छ भनेदेखि जुन एक दुईजना मै हुँ भन्ने नेता जुन छ नि हजुर, यो स्थानीय चुनावमा जेसुकै होस्, गठबन्धन बसे पनि नबसे पनि त्यति मतलब उहाँहरूले राख्नुहुन्न।
हजुर हजुर।
किन भनेदेखि यसै डुबेको छु त्यसै डुबेको छु, यसमा त्यति वास्ता राख्दैन। आफ्नो इमेज र नाक के गरी बचाऊ भन्ने कोसिसमा नि हजुर दुई चारवटा नेता लाग्छ।
अब यो नेताको कुरा छोड्नुहोस्, अब नेतालाई गाली नगरौँ, अब नेतालाई गाली गर्ने समय सक्यो, अब हामीले सोच्नुपर्ने बेला आयो।
यो चुनावमा त्यति मतलब पनि राख्छ हजुर।
मेरो प्रश्न यहाँनिर हो, अब हामीले गर्ने चाहिँ के उनकै पछि लाग्ने कि अब विवेक प्रयोग गर्ने भन्ने हो? अब समीक्षा गर्ने पर्ने बेला आयो भन्न खोजेँ के?
त्यो कुरो जुन छ नि हजुर, त्यो कुरोमा चाहिँ इन्डियाको जुन जनता हुनुहुन्छ नि, जनसागर हुनुहुन्छ नि, त्यो विवेक र बुद्धि इन्डियामा चाहिँ प्रष्ट भइसकेको छ, तर नेपालमा चाहिँ त्यो हुँदैन।
हजुर हजुर, छोटोमा है त। हजुर
अहिले भर्खरै जुन आज मतगणना जुन भयो नि हजुर इन्डियाको, त्यहाँ हेर्नुहोस् कल्पना जुन मान्छेले गरेको थिएन त्यस्तो स्थिति बनाइसक्यो।
हजुर हजुर हजुर।
एउटा कुरो त्यो छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने नि हजुर, इन्डियामा काङ्ग्रेस आइ भनेको आजको होइन हजुरको, गान्धी परिवार धेरै पहिलेदेखिको पार्टी हो त्यो। इन्डियामा जन्मदाता नै एक हिसाबले त्यही पार्टी भन्दाखेरि पनि हुन्छ होइन। तर पार्टी अध्यक्ष जुन छ नि हजुर,
छोटोमा है सर, समय सकिन लाग्यो। यहाँ नेपालको जनताले चाहिँ अब गर्ने चाहिँ के भन्ने कुरा हो क्या? यहाँ त महँगी बढ्यो तर नेताकै पछाडि लाग्ने कि अब विवेक प्रयोग गर्ने क्या महतोजी?
होइन म भन्दैछु हजुर, भन्दैछु हजुर, गान्धी परिवारले के गर्यो भनेदेखि पार्टी अध्यक्ष आफै राख्दा राख्दा पार्टी नै सकिसक्यो।
छोटोमा है त। हो
नेपालमा पनि एक दुईवटा नेता जुन छ नि हजुर, यताउता गरेर पार्टी अध्यक्ष मै गर्दा गर्दै पार्टी विनाश भइसक्यो।
हजुर।
पार्टी कहाँको पार्टी, आकाशको पार्टी पतालमा झरिसक्यो, तर कुर्सी मोह नछोड्ने। इन्डियाबाट सिक्नु पर्यो।
होइन, जनताले सिक्नुपर्छ। म धन्यवाद दिन चाहन्छु महतोजी, धेरै धेरै धन्यवाद छ। कार्यक्रमको समय सक्यो, कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै दुई शब्द मात्र राख्न चाहन्छु। अब मेरो पार्टी तेरो पार्टी, ठुलो सानो, यो सबै कुराहरू छोडौँ। कसले जित्छ? माओवादी जित्छ, एमाले जित्छ, कङ्ग्रेस जित्छ, एस जित्छ, भनौँ न नो जित्छ, यही एउटा विषय रहला। तर जित्नुपर्ने चाहिँ तपाईँ हामीले हो है। अब तपाईँले विचार गर्नुहोस् है, तपाईँले तिरेको कर, तपाईँले तिरेको चाहिँ त्यहाँ सबै कुराहरू पाउनुभयो कि भएन, तपाईँले नोट पनि दिने भनेको कर पनि तिर्ने, अर्कोतिर मत पनि दिने, तर पाउने चाहिँ के?
त्यही निराशा। अब विवेक पुर्याउनुहोस्। हो, झोलामा पैसा लिएर आउँदैछन् है नेताहरू, विचार गर्नुहोस्। गाउँ गाउँमा अब चुनाव लाग्यो, करोडौँ रुपियाँ चाहिँ बोकेर चुनाव जितिन्छ नि भन्दै, चुनाव जितिन्छ यार भन्दै पार्टीबाट टिकट लिने, करोडौँ रुपियाँ खर्च गरेर चाहिँ गलत मान्छेलाई जिताउनु भयो। सोच्नुहोस्, गाउँको स्रोत साधन पनि सकियो, बाटोघाटो पनि त्यस्तै हुन्छ, डोजर बुलडोजर चल्नेवाला छ र अन्त्यमा हुन्छ के? विनाश। सोच्नुहोस्, पैसा होइन, विवेक प्रयोग गर्नुहोस्। अब झोला लिएर आउने र पैसा भरेर आएर म भोट किन्छु भन्नेहरूलाई झापड हान्नुहोस्, सिकाउनुहोस्। इमान्दार राम्रो मान्छेलाई चाहिँ चुनाव जिताउनुपर्छ है। म निरन्तर यो अभियानमा हुनेछु, निरन्तर हामी चुनाव समय यस्तै विषयमा तपाईँहरूलाई जागरुक बनाउँदै जानेछौँ। यसपटक तपाईँहरूलाई विवेक चाहिँ सही ठाउँमा सही चिन्हले चाहिँ मतदान गर्नुपर्नेछ। तपाईँको एउटा अमूल्य भोट पनि बडो किम्मतीवाला हुनेछ, अर्थात् बहुत अमूल्य हुनेछ। त्यसलाई चाहिँ खेर जान नदिनु होला, मेरो आग्रह छ। आजको यो विशेष कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछु। कार्यक्रम हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।